यो यहाँ देखेको फोटो छ नि, यो मुजिकान राई भन्ने यो के अरे हिजडा होइन। अनि यो माथिपट्टिको यो यसको दाइ र भाउजू रहेछ है। अनि यसको दाइ मसँग भर्खर कुरा गर्यो कि, अनि यसको दाइले चाहिँ मसँग टिकटकमा आएर म्यासेज गर्नुभयो होइन। अनि कुरा गर्नेमा के रहेछ भन्दा नि, यो केटाले आफ्नै भाउजूलाई पनि हो त्यस्तो के,
फुटम्यानले मेरो फ्यामिलीको फोटो हालिसकेको छ, तपाईहरुले देखिसक्नु भएको छ र तपाईहरु खुसी हुनुहुन्छ, तपाईहरुले बधाई दिँदै हुनुहुन्छ हैन, गुड जब भनिरहनु भएको छ। पहिलो कुरा त तपाईहरुलाई पनि बधाई छ र फुटम्यान यो मानसिक गुमाएका मान्छेलाई पनि बधाई छ। र अर्को कुरा, यो मानसिक उपचार नपुगेका यो फुटम्यान छ नि, यसले हालेको फोटोहरूमा, यसले बोलेको कुराहरूमा कुनै पनि सत्यता छैन। र अर्को कुरा के हो भने साथीभाइहरू, म सुसाइड गर्नको लागि रेडी छु हैन, म आफै मर्नको लागि रेडी छु। यदि मैले चाहिँ यो मान्छेलाई चाहिँ है कानुनी रूपमा लिगल्ली यसलाई चाहिँ मैले पनिसमेन्ट यसलाई अथवा उपचार गर्न सकिनँ भने हैन, म सिधा भन्छु टिकटकमै आएर, टिकटक लाइभमै आएर म सुसाइड गरिदिनेवाला छु के, टु बी अनेस्ट भनेको मैले गर्न सकिनँ भने। र अर्को कुरा भनेको हैन, दिदी बहिनीहरूको फोटोहरू हालेर, एउटा गरिब आमा बाबाहरूको फोटो हालेर, जसले बोल्न सक्दैन, जसलाई मोबाइल चलाउन आउँदैन, जससँग इन्टरनेट छैन, त्यस्ता मान्छेहरूको फोटो हालेर यसले जुन खालको चरित्र हत्या गरिरहेछ नि हैन, त्यो रोक्न सकेन भने म सच्चा नागरिक होइन, म नेपाली नागरिक होइन, म सच्चा युवा होइन है। मैले भन्छु यो मान्छेलाई कानुनी उपचार गर्न सकिन भने हैन, म पर्सनली जान चाहन्न कि मार्नुपर्छ कुट्नुपर्छ भनेर खुट्टा भाँच्नुपर्छ तिर म जान चाहन्न हैन, तर यो मान्छेलाई त्यो कानुनी कारबाहीमा ल्याउन सकेन भने र यसले स्टिल स्टप गरेन, के भन्छ, स्टप गराउनको लागि हैन सकेन भने मैले भने नि यो भिडियो राख्नुहोस्, तपाईँहरूले कसले राख्ने हो, त्यो सकेन भने मैले भने मैले जुन बोलेको छु त्यो कुरा मैले पुरा गरेर देखाउनु छु यदि मैले सकिनँ भने हैन। र अर्को कुरा भनेको फुटम्यान हैन, यो कुरा याद गर हैन, यो कुरा याद गर, त्यो समय आउनेछ, ढिलो चाँडो आउला हैन। अब कसरी तिमी प्रिपेयर भएर बस्छौ बस हैन, के के एक्सन लिने हो लिय हैन, म पनि हेर्दै जान्छु हैन, म पनि हेर्दै जान्छु।
यो पहिला चाहिँ उता बस्ने बेला त्यो गाँजा खाने रहेछ है। त्यही भएर मैले यसको यहाँ फोटो राखेको छु, यहाँ हेर्नु यो सुकेको केटा है। अनि यसले त्यति बेला चाहिँ त्यो गाँजा खाएर एकदम त्यस्तो भएपछि भाउजूलाई चाहिँ यसले दुईचोटिसम्म पटक पटक त्यस्तो चाहिँ एकदम अनैतिक सम्बन्ध राख्नुको लागि चाहिँ यसले झम्टेको रहेछ होइन। त्यो भाउजूको चाहिँ हातमा यस्तोमा चाहिँ यस्तो यस्तो हातको यहाँनिर चाहिँ टोकेको डाम छ अरे के यसले के, जबरजस्ती त्यो टोक्ने बेलामा चाहिँ। अनि त्यो भाउजू चाहिँ अलिकता बलियो नै रहेछ, तामाङको छोरी। अनि त्यसले गर्दा अनि यो भाउजूले चाहिँ अनि एकदमै त्यो यसलाई चाहिँ हटाए पछाडि त्यो दाइ चाहिँ अब यति बेला यो दाइ चाहिँ उता इन्डियातिर चाहिँ अब बिचरा त्यो सामान्य काम गर्ने मान्छे रहेछ होइन। अनि त्यसले गर्दा अनि त्यो दाइ चाहिँ पछि आए पछाडि अनि यिनीहरूको चाहिँ एकदम ठुलो झगडा भएछ। अनि त्यो झगडा भए पछाडि अनि यसलाई बेसरी पिटे पछाडि अनि यो घरमा नबसेर चाहिँ अनि बाहिर बाहिर चाहिँ अनि भत्ता भएर हिँडेको रहेछ। अनि त्यही क्रममा चाहिँ अनि पछि चाहिँ अब यो अहिले चाहिँ अब यो अस्ट्रेलियामा चाहिँ अरू मार्फत चाहिँ यो अब त्यो पुरै बिचरा घर अगाडिको त्यो सामान्य घरहरू पनि त्यो बारीहरू सबै धितो राखेर, सबै धितो होइन रहेछ, सबै बेचेको रहेछ। अनि बेचेर गएको अरे। अनि अहिले घर पनि माथिपट्टि टाढै घर छ अरे के एउटा त्यो ती माथिपट्टि। अनि आमालाई बिचरा यसले जबरजस्ती त्यो पुरै रक्सी बेच्न पठाउँछ अरे होइन, त्यो यता रामपुर भन्ने बजारमा। अनि त्यस्तो रहेछ क्या यो। अनि अहिले यसको यो दाई भाउजूसँग बोलचाल छैन अरे क्या। अनि यो भाउजूले के भनेको रहेछ भन्दा, म अझै पनि यसलाई केस हाल्छु, मेरो चित्त बुझाएन भनेर त्यो भनेको रहेछ। त्यही भएर मैले चाहिँ यो भाउजूलाई चाहिँ तपाईँलाई म साथ दिन्छु होइन, यसलाई चाहिँ तपाईँहरूले पनि छोड्नुहुन्न, म त छोड्दै छोड्दिनँ। मेरो घराइसी कुरामा घुसेर, मेरो प्राइभेसी कुरामा चाहिँ घुसेर यसले बोलेको छ नि, म छोड्दै छोड्दिनँ। तपाईँहरूलाई कानुन लड्नुको लागि पैसा म दिन्छु तपाईँहरूलाई।
हिटलरले किन सुसाइड गर्यो? जर्मनीले वर्ल्ड वार हारिरहेको थियो, उनलाई सरेन्डर गर्नको लागि दबाब आइरहेको थियो, तर किन उनले सुसाइड गर्यो? He lost his loyalty, वफादार। मैले तपाईँहरूलाई भनेको छु नि, यदि यो फुटम्यान जसले चाहिँ मानसिक सन्तुलन गुमाएर दिमागको तार तलमाथि भएर अहिले टिकटकमा आएर भुकिरहेको छ, निर्दोष दिदी बहिनी चेलीबेटी दाजुभाइ आम नेपाली अरूलाई चाहिँ खुल्ला रूपमा चुनौती दिइरहेको छ अमेरिकामा छु भनेर, त्यो मान्छेलाई, त्यो मानसिक सन्तुलन गुमाएको मान्छेलाई यदि मैले उनको मानसिक सन्तुलन मैले ठिक ठाउँमा ल्याउन सकिनँ भने I will lose my loyalty and there is no reason to live. त्यही कारणले गर्दाखेरि मैले भनेको हो, if I lost my loyalty, I will do whatever I have to do it. हेर्नुहोस्, न मैले सामाजिक सञ्जालमा गाली गरेको छ। सामाजिक सञ्जाल के को लागि हो? सामाजिक सञ्जाल भनेको ओपिनियन राख्नलाई। We have Rights to share our own opinion. सामाजिक सञ्जालमा नि हाम्रो आफ्नो ओपिनियन राख्न सक्छ, पाउँछ, कसैले पनि पाउँछ, पाउँछ, पाउँछ। तर कसैको चरित्र हत्या गर्न पाउँदैन, कसैको फोटो उठाएर कसैको फ्यामिलीमा, कसैको आमालाई, कसैको दिदी बहिनीलाई मानसिक समस्या ल्याउने गरी चरित्रहीन गर्ने कसैलाई पनि छुट छैन र त्यो मैले गरेको छैन र मैले त्यो चिप लेभलमा आएको छैन र म आउनेवाला पनि छैन। समय लाग्ला, पर्खेर बस्नुहोस्। फिटमेन जति भुक्नु छ भुक र अरू फुटम्यानसँग जो जो फुटम्यानको चम्चाहरू छन् तिमीहरूले मेरो फोटो राखेर तिमीहरूले मलाई गाली गरिरहेको छौ। I will appreciate that brother, just wait and see. अमेरिकाको एनआरएनले केही गर्न सक्दैन भन्ने कुरा प्रुभ भइसकेको छ। अमेरिकाको एनआरएनलाई फिटम्यानले पैसा पेलेर राखेको रहेछ। अमेरिकाको एनआरएनलाई धेरैभन्दा धेरै बधाई छ। तर बेल्जियमको लोयल्टी यदि लस्ट भयो भने I will do what I have to do.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।